नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। संसदमा सांसदहरूको उपस्थिति न्यून हुँदा जनताको आशा निराशामा परिणत। सांसदहरू हाजिर गरेर बाहिरिनु लोकतन्त्रको अपमान। जनप्रतिनिधि विरुद्ध जनताको आक्रोश बढ्ने खतरा।
सवारी साधनमा इम्बोज नम्बर प्लेट अनिवार्य गरिँदै सडक सुरक्षा र ट्राफिक व्यवस्थापन प्रभावकारी हुने अपेक्षा। करिब एक दशकदेखिको योजना कार्यान्वयन हुनेमा भने अझै आशंका।
उखु किसानहरूले सुरु गरे काठमाडौँ केन्द्रित सडक आन्दोलन। आफूहरूसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको गुनासो। बक्यौता रकम तत्काल भुक्तानी गर्न माग।
6 दिनसम्म चलेको नाडा अटो सोको 17औं संस्करण समापन। अपेक्षा गरिएको भन्दा बढीले अवलोकन गरेको आयोजकको दावी। आकर्षणको केन्द्रमा यसपटक उड्ने कार।
राष्ट्र ब्याङ्कले गर्यो देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक। कुल विदेशी विनिमय सञ्चित 27 खर्ब नजिक। निजी क्षेत्रमा प्रवाह हुने कर्जामा पनि थोरैले वृद्धि।
स्वतन्त्रता दिवसको अवसरमा अमेरिकी राष्ट्रपति ट्रम्पले पठाए युक्रेनी समकक्षी जेलेन्स्कीलाई पत्र। अर्थहीन हत्या अन्त्य गर्ने समय भएको उल्लेख। युद्ध समाप्त गर्न सक्ने युक्रेनको प्रत्युत्तर।
र सफलताका साथै कीर्तिमान कायम गरिरहेको नेपाली क्रिकेटमा क्यान नै तगारो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आन्तरिक विवाद नगरी क्रिकेट क्षेत्रप्रति समर्पित हुनुपर्ने।
अब समाचार विस्तारमा। हाल संसदमा बजेट अधिवेशन भनेर समेत चिनिने बर्खे अधिवेशन सञ्चालनमा छ। तर संसदमा सांसदहरूको न्यून उपस्थिति, गम्भीरताको अभाव र दलगत आरोप प्रत्यारोपको कारण संसदको प्रभावकारिता कमजोर देखिएको छ। सांसदहरूकै गलत क्रियाकलापको कारण जनतामा निराशा बढ्दैछ। यो अवस्था लोकतन्त्रको लागि घातक हुन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। जनताको अपेक्षा पूरा गर्न जनप्रतिनिधिहरूले संसदमा प्रभावकारी र जिम्मेवार भूमिकामा रहेर जनताको आवाज उठाउनु पहिलो कर्तव्य हो। एक रिपोर्ट।
हाल संघीय संसदको दुवै सदन सञ्चालनमा रहेका छन्, तर यसको प्रभावकारितामा गम्भीर प्रश्नको विषय बन्दै गएको छ। सांसदहरू जनप्रतिनिधिका रूपमा निर्वाचित भई संसदमा पुगेका हुन्, तर उनीहरूको व्यवहार न संसदप्रति जिम्मेवार देखिन्छ, न त जनताका अपेक्षा पूरा गर्ने कुनै चासो नै लिएको पाइन्छ। संघीय संसदको सबैभन्दा ठूलो रोगको रूपमा सांसदहरू बैठकमा नबस्ने देखिएको छ। संसद सञ्चालन भइरहेको समयमा सांसदहरूको उपस्थिति अत्यन्तै न्यून देखिन्छ, जुन अत्यन्तै दुःखद हो। 275 सदस्य रहेको प्रतिनिधि सभामा बैठक चलिरहेको समयमा 1/3 सदस्य पनि नियमित रूपमा बसेको देखिँदैन। कतिपय अवस्थामा संसदमा पेश भएका विधेयकहरू पास गर्न गणपूरक संख्या नै नपुग्ने अवस्था समेत सिर्जना भइरहेको छ। सांसदहरू तलब भत्ता पचाउन मात्रै हाजिर गरेर बाहिरिने गरिएका छन्। जनताका मात्र नभई राष्ट्रकै चासोसँग जोडिएका विभिन्न विषयहरूमा हुने छलफलमा अधिकांश सांसदहरू उपस्थित नहुने यस्तो अवस्था लाजमर्दो विषय हो। संसदभित्र बहस, छलफल र विधेयक पारित गर्ने प्रक्रिया त स्वाभाविकै हो, तर यहाँ अधिकांश बहसहरू व्यक्तिगत आरोप प्रत्यारोप, दलगत राजनीति र अभद्र व्यवहारमा सीमित हुने गरेका छन्। साँचो अर्थमा जनप्रतिनिधिले आफ्नो क्षेत्र, जनताको अवस्था र राष्ट्रिय मुद्दालाई उठाउने थलो हो संसद, तर आज त्यो स्थान अवसरवादको प्रतीक जस्तो बन्दै गइरहेको देखिन्छ। विधेयक पारितका लागि आवश्यक सांसदहरूको संख्या पुगेन भनेर बैठक स्थगित हुने अवस्था पटक पटक दोहोरिनु लाजमर्दो विषय हो। देशको कानुनी विकास र शासन प्रणाली यही संसदबाट निर्देशित हुन्छ, तर यसको शिथिलता राष्ट्रिय सङ्कटमा परिणत हुन सक्छ। जनप्रतिनिधिले संसदलाई प्राथमिकता नदिँदा विधायन प्रक्रिया प्रभावित हुनुका साथै जनताको विश्वास पनि गुम्दै जाने खतरा हुन्छ। निर्वाचन मार्फत जिताएका सांसदहरू संसदमा पुगेपछि आफूलाई बिर्सिएको महसुस गर्ने जनता निराश र आक्रोशित हुनु स्वाभाविकै हो। सांसदहरू तलब भत्ता खान संसद जान्छन्, तर संसदमा जनताको आवाज कहिले उठाउँछन् भनेर जनताले प्रश्न गर्न थालेका छन्।
त्यसैले संसदको गरिमा बचाउन आफ्नो जिम्मेवारीप्रति उत्तरदायी बन्न सांसदहरूले आत्ममूल्याङ्कन गर्न आवश्यक छ। राजनीतिक दलहरूले पनि आफ्ना सांसदहरूको क्रियाकलाप अनुगमन गर्नुपर्छ। नियमित रूपमा संसदमा अनुपस्थित हुने तथा हाजिर गरेर भाग्ने सांसदहरूको तलब भत्ता रोकेको सार्वजनिक गर्ने व्यवस्था हुनुपर्छ। यदि आवश्यक परेको अवस्थामा संसद सचिवालय, निर्वाचन आयोग तथा नागरिक समाजले पनि संसदको उत्तरदायित्व जनमुखी बनाउन रचनात्मक भूमिका निर्वाह गर्न आवश्यक छ। सांसदहरूले संसदलाई औपचारिकताको रूपमा तलब भत्ता पचाउन हाजिर मात्र गरेर हिँड्ने थलोको रूपमा लिएको हो भने त्यो लोकतन्त्रको ठूलो अपमान हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यातायात व्यवस्था विभागले आगामी असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने भएको छ। विभागले सूचना जारी गर्दै हालसम्म सामान्य नम्बर प्लेट प्रयोग गरिरहेका सवारी साधन धनीलाई उच्च प्रविधि जडित इम्बोस्ड नम्बर प्लेट जडान गर्न अनुरोध गरेको छ। यसअघि पनि विभागले इम्बोस्ड नम्बर प्लेटलाई अनिवार्य गर्ने निर्णय गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। एक रिपोर्ट। अहिले नेपाली सडकमा विभिन्न खालका नम्बर प्लेटयुक्त सवारी साधन गुडिरहेका देखिन्छन्। पुरानो अञ्चल प्रणालीमा दर्ता भएका सवारी साधनदेखि प्रदेशको नामाङ्करण हुनु अघि र भएपछि दर्ता भएका सवारी साधनमा फरक फरक खालको नम्बर प्लेट जडान भएका सवारी साधन गुडिरहन्छन्। 2073 साल यता बेला बेलामा इम्बोस्ड नम्बर प्लेटले चर्चा पाइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले आगामी असोज 1 गतेदेखि सबै खालका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गरेको छ। सवारी धनीहरूले प्रदेश मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट इम्बोस्ड नम्बर प्लेट लिनुपर्ने भएको छ। के हो इम्बोस्ड नम्बर सिस्टम? सडक सुरक्षा र ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन संसारभरि नै इम्बोस्ड नम्बर प्लेट प्रणालीलाई प्राथमिकता दिएको पाइन्छ। यो प्रणालीमा नम्बर प्लेटका अक्षर र अङ्कहरू प्लेटको सतहबाट माथि उठेका हुन्छन्। एम्बोस्ड नम्बर प्लेट प्रणालीको प्रयोगबाट सबैभन्दा पहिले नक्कलीपन र छेडछाडलाई रोक्न सकिने विश्वास गरिन्छ। सामान्य नम्बर प्लेटमा अक्षर वा नम्बर सजिलै परिवर्तन गर्न सकिन्छ, जसले अपराध र ट्राफिक नियम उल्लङ्घनलाई प्रोत्साहन दिन सक्छ। इम्बोस्ड नम्बर प्लेटमा चिप राखिएको हुन्छ। उक्त चिपलाई सडकमा राखिएका automatic number plate recognition ANPR क्यामेराले पढ्न सक्छ। उक्त चिपमा सवारी र सवारी धनी सम्बन्धी विभिन्न जानकारीका साथै ट्राफिक उल्लङ्घन सम्बन्धी जानकारी पनि राखिएको हुन्छ। यसले सवारी साधनको पहिचानलाई विश्वसनीय पनि बनाउँछ। नेपालमा जडान शुल्क कति? इम्बोस्ड नम्बर प्रणाली जडान शुल्क 2500 रुपैयाँबाट सुरु हुन्छ। यातायात व्यवस्था विभागबाट दुई पाङ्ग्रे सवारीका लागि प्लेट जडान गरेको 2500 रुपैयाँ लाग्छ भने तीन पाङ्ग्रे सवारी साधनका लागि 2900, हलुका चार पाङ्ग्रे सवारीका लागि 3200 तथा मालवाहक सवारी साधनका लागि 3600 रुपैयाँ लाग्ने व्यवस्था गरिएको छ। एक दशकदेखिको योजना कार्यान्वयनमा प्रश्न। 9 वर्ष अगाडि विक्रम सम्वत 2072-73मा तत्कालीन सरकारले साधारण नम्बर प्लेटहरूलाई इम्बोस नम्बर प्लेटले विस्थापन गर्ने योजना सार्वजनिक गरेको थियो, जसको कार्यान्वयनका लागि 2073 साल जेठ 19 गते बंगलादेश र अमेरिकाको संयुक्त लगानी रहेको IT कम्पनीलाई ठेक्का पनि दिइएको थियो। सम्झौता अनुसार कम्पनीले 2078 सालसम्ममा 25 लाख सवारी साधनमा इम्बोस्ड प्लेट जडान गरिसक्नुपर्ने थियो। तर इम्बोस्ड नम्बर प्लेटमा प्रयोग भएको भाषालाई लिएर विवाद हुँदा यसको कार्यान्वयन सोचे अनुरूप अघि बढ्न सकेन। यसपछि सरकारले 2074 साल साउन 25 गते राजपत्रमा सूचना प्रकाशित गरेर सवारी तथा यातायात व्यवस्था ऐन 2059 को अनुसूचीलाई संशोधन गरी सोही अनुसार नम्बर प्लेटमा अंग्रेजी भाषा राख्ने व्यवस्था गर्यो। तर त्यो बेलामा पनि देवनागरी लिपिको अपमान भएको भन्दै सार्वजनिक रूपमा त्यसको चर्को विरोध भयो। पछि 2078 साल असारमा IT कम्पनीसँगको पहिलो ठेक्का अवधि सकिएपछि सरकारले 2080 मङ्सिर 12 गतेसम्मका लागि म्याद थप गर्यो। पछि 2078 साल असारमा IT कम्पनीसँगको पहिलो ठेक्का अवधि सकिएपछि सरकारले 2080 मङ्सिर 12 गते सम्मका लागि म्याद थप गर्यो।
2078 साल फागुन 1 गतेदेखि नामसारी गरिने सवारीमा अनिवार्य इम्बोस्ड प्लेट जडान गर्नुपर्ने व्यवस्था गरेको सरकारले पछि 2079 साल जेठ 1 गतेदेखि नवीकरण हुने सवारीमा पनि सोही व्यवस्था लागू गर्यो। तर म्याद थपिएको अवधिभित्र पनि कार्य सम्पादन नपुगेपछि सरकारले पुनः म्याद थप गर्दै 2082 साल मङ्सिर 11 गतेसम्मको लागि समय दियो। पछिल्लो पटक साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले फेरि सबै प्रदेशमा इम्बोस्ड नम्बर अनिवार्य गर्ने निर्णय गरेको छ। आगामी असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य इम्बोस्ड नम्बर जडान गर्नुपर्ने यातायात व्यवस्था विभागले जनाएको छ। परम्परागत प्रणालीलाई प्रतिस्थापन गर्दै सवारी व्यवस्थापनलाई प्रविधि मैत्री र सुरक्षित बनाउने उद्देश्यले यो प्रणाली लागू गर्न लागि हो। यद्यपि यसको कार्यान्वयन पक्ष, प्रविधिको सीमितता र डेटा सुरक्षाबारे विभिन्न चासो र प्रश्नहरू उठेका देखिन्छन्। सवारी प्रयोगकर्तामाझ इम्बोस्ड नम्बर प्लेटको प्रयोगलाई लिएर विभिन्न शङ्का समेत देखिन्छन्, जसको सम्बोधन गर्नुका साथै त्यसका लागि आवश्यक जनशक्ति तथा पर्याप्त स्रोत साधनको व्यवस्था गर्न सके मात्रै सरकारको निर्णयले पूर्णता पाउन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापा र कबिना बलामीका साथमा अर्जुन धामी, काठमाडौँ।
सरकारले विगतमा उखु किसानसँग गरेका सम्झौता कार्यान्वयनको माग गर्दै उखु किसानले काठमाडौँमा फेरि आन्दोलन सुरु गरेका छन्। उखु किसानमाथि शोषण भएको र विगतमा भएका सम्झौता कार्यान्वयन हुन नसकेको प्रति कृषकहरू आक्रोशित भएका छन्। उखुको मूल्य निर्धारणमा आफूहरूको समेत सहभागिता हुनुपर्ने र उखुको बक्यौता रकम तत्काल भुक्तानी हुनुपर्ने लगायतको माग राखेर किसानहरूले पुनः काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। माग पूरा नभएसम्म आन्दोलनबाट पछि नहट्ने भन्दै उखु किसानले सरकारलाई चेतावनी दिएका छन्।
उखु कृषकहरू विभिन्न माग राख्दै काठमाडौँमा आन्दोलित भएका छन्। उनीहरूले विगतमा सरकारसँग भएका जस्ता सम्झौता त्यही अनुसार कार्यान्वयन हुनुपर्छ भनेर आन्दोलित भएका हुन्। उनीहरूले विगतमा सरकारसँग भएको जुन प्रति क्विन्टल 70 रुपियाँ छ त्यो 35 रुपियाँमा झारेको विरुद्ध पनि आन्दोलन गरेका छन्।
सरकारले लोकप्रिय हुनका लागि यसलाई अनुदानको नाम दियो। अहिले पनि अनुदान होइन, यो हाम्रो हक हो। जुन चाहिँ मूल्य खाद्य पदार्थमा जुन चाहिँ भ्याट लगायो त्यो भ्याटबाट उठेको 70% जुन हामीलाई दिनुपर्छ त्यो हाम्रो हक हो, हामीसँग गरेको सम्झौता हो। हाम्रो अहिले पनि माग के छ भने जुन हामीसँग गतका वर्षहरूमा त तपाईँहरूले 70 रुपियाँ दिने भनेर चाहिँ मूल्य निर्धारण गर्नुहुन्थ्यो, त्यो हामीलाई चाहियो। यसपालि मूल्य निर्धारण गर्दा उद्योगलाई मात्र 20 रुपियाँ बढाउनु भयो, उहाँहरूले आफूले दिने 70 रुपियाँ चाहिँ कायम गर्नु भएन। जब बजेटमा नआएपछि किसानहरू आन्दोलित हुन थाले, मन्त्री परिषदले चोरीले अझ पनि त्यसलाई हामीसँग प्रश्न भएको छैन है, अब उनीहरूले निर्णय गरिरहेको छ के छ त्यो भएको छैन, तर किसानहरू प्रतिनिधिहरूलाई त्यो जानकारी छैन कि 35 रुपियाँ प्रति क्विन्टल दियौँ भनेर मौखिक मात्र भन्नुहुन्छ।
यो चाहिँ राज्यले चाहिँ पहिला चाहिँ उखु किसानलाई अनुदान दिने गर्दै थियो होइन, अनि त्यो अनुदान मार्फत चाहिँ किसानहरूले चाहिँ तपाईँको उद्योगलाई चाहिँ त्यो रकमहरू दिनुहुन्थ्यो। पछिल्लो समय अनुदान कटौती भयो के, कटौती हुने बित्तिकै किसान चाहिँ मारमा परे। किसानले त त्यही मूल्यमा उद्योगलाई दिइराख्नु भएको छ, तर अनुदान कटौती हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो जति रकम पाउनुपर्ने थियो उहाँ पाइएन। तर राज्यले चाहिँ योभन्दा अगाडि उहाँहरू दुई ढाई वर्ष अगाडि पनि आउनु भएको थियो, सडकमा हुनुहुन्थ्यो, म पनि थिएँ त्यतिखेर चाहिँ अब थोरैजना आउनु भएको थियो। त्यतिखेर चाहिँ के भयो भने चाहिँ राज्यले चाहिँ वार्तामा बोलायो, वार्तामा बोलाएपछि चाहिँ राज्यले चाहिँ त्यो हुन्छ नि लिखित सम्झौता गर्यो होइन, तर कार्यान्वयन गरेन के।
हामी किसान मार्गमा धेरै पीडित छौँ, किनकि हामी ज्यान लिएर कञ्चनपुरबाट काठमाडौँ आइपुगेका छौँ, तर हामीलाई अनुदानमा केही छैन। हामीलाई 35 रुपियाँ अनुदान दिन्छु भनेर हामी भ्रममा फैलाइरहेका छ। हामी भिख माग्न आएकै छैनौँ, हामी आफ्नो अधिकारको लागि आएका छौँ र हामी 70 पहिला पाइरहेका थियौँ, अहिले हाम्रो 35मा ल्याइदिएको छ। अझ हामी यो कार्यक्रमलाई हामी निरन्तर जबसम्म माग पुरा हुँदैन तबसम्म हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हामीले यो जुन हाम्रो उखुको प्रति क्विन्टल 585 रुपियाँ थियो, त्यसपछि हामीलाई प्रति क्विन्टल सरकारले 70 रुपियाँ प्रति क्विन्टल दिँदै आएको 10 वर्ष भइसक्यो। यो वर्ष आएर चाहिँ त्यो 70 रुपियाँ हामीलाई सरकारले नदिने भन्ने हो, रेड बुकमा जुन आउनुपर्ने हो हाम्रो 70 रुपियाँ प्रति क्विन्टल पाउने, त्यो चाहिँ राखिएन। त्यसकारण चाहिँ हामी चाहिँ बाध्यता भएर यस सरकारको विरुद्धमा र हाम्रो किसानको हक हितको लागि चाहिँ काठमाडौँ आउन बाध्य भएका छौँ।
कृषि प्रधान देशमा कृषक नै आन्दोलनमा आउनु दुःखद कुरा हो। यस विषयमा सरकारले पक्कै पनि बुझ्नुपर्ने हो, तर बुझ्न सकिरहेको छैन। उखु कृषकहरूले विभिन्न पटक सरकारसँग आफ्नो न्यायको माग राख्दै आन्दोलन गरिरहेका छन्, तर पनि सरकारले उनीहरूका जायज माग अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। अहिले पनि उखु कृषकहरू काठमाडौँमा आएर आफ्ना मागहरू राखिरहेका छन्। उनीहरूका मागलाई तत्काल सम्बोधन गरेर उनीहरूलाई कृषि कर्ममा लाग्न राहत दिनुपर्ने सरकारको मुख्य जिम्मेवारी हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुआनबीच शिष्टाचार भेटवार्ता भएको छ। आइतबार सिंहदरबारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउँदै लैजाने विषयमा छलफल भएको छ। दुई देशबीच रहँदै आएको समस्यारहित सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै नेताहरूले अनुभव आदान प्रदान गर्नुका साथै सम्बन्ध विस्तारका विविध पक्षमा छलफल भएको छ। नेपाल भियतनाम कूटनैतिक सम्बन्ध स्थापनाको 50 वर्ष पूरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा भियतनामका उपराष्ट्रपति सुआन शनिबार नेपाल आउनु भएको थियो। यसैबीच सुआन र नेपालका उपराष्ट्रपति रामसहाय प्रसाद यादव बीच पनि द्विपक्षीय वार्ता सम्पन्न भएको छ। आइतबार बिहानै काठमाडौँमा भएको भेटवार्तामा व्यापार, लगानी, जलविद्युत, पर्यटन र सांस्कृतिक सहकार्यका विषयमा छलफल भएको छ। दक्षिण पूर्वी एसिया प्रशान्त महाशाखाका प्रमुख तथा परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले वार्तामा नेपाल भियतनाम सम्बन्ध र अन्तर्राष्ट्रिय सहकार्यका विषयमा समग्र छलफल भएको जानकारी दिनुभयो।
सद्भावना र यो चाहिँ दुवै देशको चाहिँ सार्वभौमिकताको सम्मानमा आधारित रहेको कुरा चाहिँ व्यक्त गर्नुभयो र उपयुक्त मौका दुई देशबीचको सम्बन्धलाई अझ अगाडि लैजाने चाहिँ उपयुक्त मौका भएको कुराहरू पनि व्यक्त गर्नुभयो। दुवै देशबीच चाहिँ सांस्कृतिक धार्मिक समानता रहेको र बुद्ध धर्म चाहिँ दुवै देशको सम्बन्धको चाहिँ सेतुको रूपमा रहेकोले धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन गर्नलाई प्रचुर सम्भावना रहेको कुरा पनि सम्भावना भयो।
नेपालका उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा शनिबार काठमाडौँ आइपुग्नु भएको सुआनको यो भ्रमण नेपाल र भियतनाम कूटनैतिक सम्बन्धको 50औं वार्षिकोत्सवको अवसरमा भएको हो। यो नै भियतनामबाट नेपालको पहिलो उच्चस्तरीय भ्रमण समेत हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ठूला चाडपर्वको सुरुवात हुनु अघि भ्रिकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो सो आइतबार समाप्त भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गरेको 17औं संस्करणको प्रदर्शनीमा अपेक्षा गरिएको भन्दा धेरैले अवलोकन गरेको आयोजकले जनाएका छन्। यसपटक नाडा अघि नाइमा अटोमोबाइल्स एसोसिएसनले पनि यस्तै सवारी साधनहरूको प्रदर्शनी नाइमाको आयोजना गरेको थियो। नाइमा र नाडामा अवलोकनकर्तादेखि सवारी किन्नेहरूलाई के के सुविधा थियो त? कुन कुन सवारी साधनले अवलोकनकर्तालाई आकर्षित गर्यो र के कस्ता मोटरले चर्चा पाए त? एक रिपोर्ट।
काठमाडौँको भृकुटी मण्डपमा भाद्र 3 गतेदेखि भाद्र 8 गतेसम्म नाडा अटो सो 2025 सञ्चालनमा रह्यो। नाडा अटो सो सञ्चालन गर्ने आयोजक परिवार आफ्नो लक्ष्यमा कति सफल भयो? अवलोकन गर्न आउनुभएका ग्राहकहरूको कस्तो प्रतिक्रिया छ र प्रदर्शनकारी के भन्छन्? नेपालमा प्रत्येक वर्ष हुने अटो सो प्रदर्शन यो वर्ष पनि सम्पन्न भएको छ। विशेष त चाडपर्वलाई मध्यनजर गरेर प्रत्येक वर्ष यस्ता अटो सोको आयोजना गर्ने गरिन्छ। नाइमाको प्रदर्शन पश्चात नाडाले काठमाडौँको भृकुटी मण्डपमा 6 दिनसम्म नाडा अटो सोको आयोजना गर्यो। भाद्र 3 गतेदेखि भाद्र 8 गतेसम्म सञ्चालनमा रहेको नाडा अटो सो 2025 अघिल्ला वर्षहरूभन्दा पृथक र आकर्षक रहेको अवलोकनकर्ता बताउँछन्।
पहिला केही सीमित इभी गाडीहरू थिए हैन, अरू गाडीहरू बढी थिए भने अब बिस्तारै अब सबैजनाको चाहिँ इच्छा भनौँ न चाहना चाहिँ इभी गाडीतिर बढी छ। र अहिले यसपालिको नाडामा अथवा अस्तिको नाइमामा पनि के राम्रो देखियो भन्दाखेरि अब प्राइसिङ चाहिँ एकदमै कम्पिटेटिभ हुन थालेको छ। सो अब कस्टमर आज हामी कस्टमरलाई चाहिँ एउटा हरेक ब्रान्डले चाहिँ राम्रो प्राइस फिचर बढेर लोडेड फिचर आएछ र राम्रो प्राइसमा चाहिँ।
एक्चुली भन्ने हो भने म्यानेजमेन्ट एकदमै राम्रो छ। पहिला पहिलाको नाडा अटोसोमा म रेगुलरमा आइरहने मान्छे हो होइन। अनि योपालि चाहिँ एकदम व्यवस्थित तरिकाले गरे जस्तो फिल गरेँ मैले एउटा कुरा। अर्को एउटा के छ भने आज चाहिँ अन्तिम दिन भएको कारणले अलिकति भिड चाहिँ छ। भिड हुँदाहुँदै पनि एउटा व्यवस्था पनि एकदमै राम्रो लाग्यो मलाई।
अटोसो प्रदर्शनीमा देशका उच्च पदस्थ व्यक्तित्वहरूको समेत उपस्थिति रह्यो। प्रधानमन्त्रीदेखि राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न पार्टीका प्रमुख तथा पूर्व मन्त्रीहरूले समेत नाडाको अवलोकन गरे। विश्वमा भइरहेका विज्ञान र प्रविधिको विकासलाई जोडेर नेपालमा भित्रिएका आधुनिक सुविधा सम्पन्न सवारी साधनहरूले सबैको ध्यान खिचेको थियो।
आज नाडा अटो सोमा आएर यसो एक राउन्ड हेरिसक्दाखेरि अहिले चाहिँ यहीँ भइराखेका केही प्रगति अटोको क्षेत्रमा हैन र बाहिर पनि चाहिँ नि कुन प्रकारको प्रगति भइराखेको छ र नेपालमा कुन प्रकारको चाहिँ नि यस प्रकारका प्रविधिहरू आइराखेका छन् हैन, त्यो चाहिँ नि हेर्ने मौका प्राप्त भयो। असाध्यै खुसी लागेको छ। धेरै चाहिँ प्रगतिहरू भइरहेका छन्, धेरै सुधारका कामहरू भइराखेको छ। आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
अटो सोमा दुई पाङ्ग्रे साधनदेखि चार पाङ्ग्रे सवारी साधनहरू स्टलमा राखिएका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका 100 भन्दा बढी ब्रान्डका सवारी साधनहरू प्रदर्शनीमा राखिएका थिए।
कस्टमरको भिजिटको कुरा गर्नुपर्दा एकदमै राम्रो भिजिटर भइराखेको छ। उति नै दिपलको स्टलमा सुरुदेखि आजसम्म एकदमै धेरै भिडभाड चाहिँ लागिराखेको छ। बट एक्ज्याक्टली डाटा त हामीलाई थाहा हुँदैन होइन, तर भिडभाड चाहिँ एकदमै राम्रो भिडभाड छ। पोटेन्सियल कस्टमरहरू राम्रै आइराख्नु भएको छ।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका व्यवस्थापक अनुप बरालले नाडा सो 2025 17 वर्षकै इतिहासमा उत्कृष्ट र नवीन भएको बताए। 1 लाखको हाराहारीमा अवलोकनकर्ता आउने अपेक्षा गरिएकोमा 1.5 लाख भन्दा बढीको उत्साहजनक उपस्थिति रहेको आयोजकले बताए।
समग्रमा भन्नुपर्दाखेरि सोचेको भन्दा पनि राम्रो भयो भन्नुपर्छ, किनभने कस्टमरको इन्क्वायरी मात्रै ठुलो कुरा नभइकनखेरि हामीले चाहेको, हामीले चाहिँ अहिलेका नयाँ टेक्नोलोजीलाई, नयाँ इनोभेसनलाई आएर पब्लिकले हेरुन्, देशभरिबाट सबैजना सातै प्रदेशबाट आउनुहोस्, उहाँहरूले पनि अहिलेको लेटेस्ट अटोमोबाइल टेक्नोलोजीलाई फिल गर्नुहोस्, टच गर्नुहोस्।
नेपालमा प्रत्येक वर्ष हुने यस्ता अटो सो प्रदर्शनीले ग्राहकहरूको विश्वास र सम्बन्धलाई प्रगाढ पार्न मद्दत पुग्छ। साथै देशको व्यापार व्यवसायलाई पनि चलायमान गर्ने भएकोले यस्ता अटो सोका कारण मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने निश्चित छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले प्रत्येक वर्ष चाडपर्वलाई मध्यनजर गरेर अटो सो आयोजना गर्ने गर्दछ। यो वर्ष पनि अटो सो सञ्चालन गरेको छ र आयोजकले यो वर्षको नाडा अटो सो 2025 पूर्ण रूपमा आफूले अपेक्षा गरेको भन्दा पनि धेरै सफल भएको तर्क प्रस्तुत गरेको छ र प्रत्येक वर्ष अटो सो हुने यस प्रदर्शनमा नयाँ नयाँ साधनहरू पनि हामी देख्न सक्दछौँ। यो वर्ष पहिलेको वर्षको तुलनामा केही नयाँ र फरक साधनहरू पनि स्टलमा राखेको देख्न सक्दछौँ। गुड्ने मात्र नभएर उड्ने कारसम्म पनि प्रदर्शनमा राखिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।
नेपालले चालु आर्थिक वर्षको पहिलो एक महिनामा वैदेशिक व्यापार गरेका अधिकांश मुलुकसँग व्यापार घाटा बेहोरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालले 110 भन्दा बढी देशहरूसँग वैदेशिक व्यापार गरेको छ, जसमध्ये छिमेकी मुलुक भारत, चीनसहित धेरै मुलुकसँग नेपालले नाफाको व्यापार गर्न सकेन। ती मुलुकहरूसँग अर्बौं व्यापार घाटा देखिएको छ। गत महिना साउनमा भारतसँग 83 अर्ब 53 करोड 79 लाख बराबरको आयात र 19 अर्ब 45 करोड 20 लाख बराबरको निर्यात हुँदा मुलुकले 64 अर्ब 8 करोड 78 लाख घाटा बेहोरेको छ। यस्तै चीनसँग 27 अर्ब 79 करोड 60 लाख बराबरको आयात र 5 करोड 48 लाखको निर्यात गर्दा 27 अर्ब 94 करोड 12 लाख बराबर व्यापार घाटा भएको छ। युएईसँगको व्यापारमा समेत नेपालले ठूलो नोक्सानी बेहोर्दै आएको छ। युएईबाट नेपालले 20 अर्ब 40 करोडको वस्तु आयात गर्दा 20 करोड 26 लाख बराबरको वस्तु निर्यात गरेको देखिन्छ, जसबाट नेपालले 18 अर्ब 38 करोड व्यापार नोक्सानी बेहोर्नु परेको छ।
थाइल्यान्डसँग पनि नेपालको वैदेशिक व्यापार घाटा 11 अर्ब 20 करोड भन्दा बढी देखिएको छ। यस्तै अर्जेन्टिना, अस्ट्रेलिया, बङ्गलादेश, बहराइनसँग व्यापार घाटा देखिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख बराबरको वैदेशिक व्यापार भएको छ। गत महिना साउनमा 1 खर्ब 43 अर्ब 4 करोड बराबरको आयात र 23 अर्ब 93 करोड 24 लाख बराबरको निर्यात भएको तथ्याङ्कले देखाउँछ। यो अवधिमा देशलाई 1 खर्ब 19 अर्ब 10 करोड बराबर व्यापार घाटा भएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ठूला चाडपर्वको सुरुवात हुनु अघि भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो सो आइतबार समाप्त भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गरेको 17औं संस्करणको प्रदर्शनीमा अपेक्षा गरिएको भन्दा धेरैले अवलोकन गरेको आयोजकले जनाएका छन्। यसपटक नाडा अघि नाइमा अटोमोबाइल्स एसोसिएसनले पनि यस्तै सवारी साधनहरूको प्रदर्शनी नाइमाको आयोजना गरेको थियो। नाइमा र नाडामा अवलोकनकर्तादेखि सवारी किन्नेहरूलाई के के सुविधा थियो त? कुन कुन सवारी साधनले अवलोकनकर्तालाई आकर्षित गर्यो र के कस्ता मोटरले चर्चा पाए त? एक रिपोर्ट।
नाडा अटो सो 2025 को आज अन्तिम दिन। काठमाडौँको भृकुटी मण्डपमा भाद्र 3 गतेदेखि भाद्र 8 गतेसम्म नाडा अटो सो 2025 सञ्चालनमा रह्यो। नाडा अटो सो सञ्चालन गर्ने आयोजक परिवार आफ्नो लक्ष्यमा कति सफल भयो, अवलोकन गर्न आउनुभएका ग्राहकहरूको कस्तो प्रतिक्रिया छ र प्रदर्शनकारी के भन्छन्? नेपालमा प्रत्येक वर्ष हुने अटो सो प्रदर्शन यो वर्ष पनि सम्पन्न भएको छ। विशेष त चाडपर्वलाई मध्यनजर गरेर प्रत्येक वर्ष यस्ता अटो सोको आयोजना गर्ने गरिन्छ। नाइमाको प्रदर्शन पश्चात नाडाले काठमाडौँको भृकुटी मण्डपमा 6 दिनसम्म नाडा अटो सोको आयोजना गर्यो। भाद्र 3 गतेदेखि भाद्र 8 गतेसम्म सञ्चालनमा रहेको नाडा अटो सो 2025 अघिल्ला वर्षहरूभन्दा पृथक र आकर्षक रहेको अवलोकनकर्ता बताउँछन्।
पहिला केही सीमित इभी गाडीहरू थिए होइन, अरू गाडीहरू बढी थिए भने अब बिस्तारै अब सबैजनाको चाहिँ इच्छा भनौँ न चाहना चाहिँ इभी गाडीतिर बढी छ। र अहिले यसपालिको नाडामा अथवा अस्तिको नाइमामा पनि के राम्रो देखियो भन्दाखेरि अब प्राइसिङ चाहिँ एकदमै कम्पिटेटिभ हुन थालेको छ। सो अब कस्टमर आज हामी कस्टमरलाई चाहिँ एउटा हरेक ब्रान्डले चाहिँ राम्रो प्राइस फिचर बढेर लोडेड फिचर आएछ र राम्रो प्राइसमा चाहिँ।
एक्चुली भन्ने हो भने म्यानेजमेन्ट एकदमै राम्रो छ। पहिला पहिलाको नाडा अटोसोमा रेगुलरमा आइरहने मान्छे हो होइन, अनि योपालि चाहिँ एकदम व्यवस्थित तरिकाले गरे जस्तो फिल गरेँ मैले एउटा कुरा। अर्को एउटा के छ भने आज चाहिँ अन्तिम दिन भएको कारणले अलिकति भिड चाहिँ छ, भिड हुँदाहुँदै पनि एउटा व्यवस्था पनि एकदमै राम्रो लाग्यो मलाई।
अटो सो प्रदर्शनीमा देशका उच्च पदस्थ व्यक्तित्वहरूको समेत उपस्थिति रह्यो। प्रधानमन्त्रीदेखि राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न पार्टीका प्रमुख तथा पूर्व मन्त्रीहरूले समेत नाडाको अवलोकन गरे। विश्वमा भइरहेका विज्ञान र प्रविधिको विकासलाई जोडेर नेपालमा भित्रिएका आधुनिक सुविधा सम्पन्न सवारी साधनहरूले सबैको ध्यान खिचेको थियो।
आज नाडा अटो सोमा आएर यसो एक राउन्ड हेरिसक्दाखेरि अहिले चाहिँ यहीँ भइराखेका केही प्रगति अटोको क्षेत्रमा होइन र बाहिर पनि चाहिँ कुन प्रकारको प्रगति भइराखेको छ र नेपालमा कुन प्रकारको चाहिँ नि यस प्रकारका प्रविधिहरू आइराखेका छन् होइन, त्यो चाहिँ नि हेर्ने मौका प्राप्त भयो। असाध्यै खुसी लागेको छ। धेरै चाहिँ प्रगतिहरू भइरहेका छन्, धेरै सुधारका कामहरू भइराखेको छ। आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
अटो सोमा 2 पाङ्ग्रे साधनदेखि 4 पाङ्ग्रे सवारी साधनहरू स्टलमा राखिएका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका 100 भन्दा बढी ब्रान्डका सवारी साधनहरू प्रदर्शनीमा राखिएका थिए।
कस्टमरको भिजिटको कुरा गर्नुपर्दा एकदमै राम्रो भिजिटर भइराखेको छ। उति नै दिपलको स्टलमा सुरुदेखि आजसम्म एकदमै धेरै भिडभाड चाहिँ लागिराखेको छ। बट एक्ज्याक्टली डाटा त हामीलाई थाहा हुँदैन होइन, तर भिडभाड चाहिँ एकदमै राम्रो भिडभाड छ। पोटेन्सियल कस्टमरहरू राम्रै आइराख्नु भएको छ।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका व्यवस्थापक अनुप बरालले नाडा सो 2025 17 वर्षकै इतिहासमा उत्कृष्ट र नवीन भएको बताए। 1 लाखको हाराहारीमा अवलोकनकर्ता आउने अपेक्षा गरिएकोमा 1.5 लाखभन्दा बढीको उत्साहजनक उपस्थिति रहेको आयोजकले बताए।
समग्रमा भन्नुपर्दाखेरि सोचेको भन्दा पनि राम्रो भयो भन्नुपर्छ, किनभने कस्टमरको इन्क्वायरी मात्रै ठुलो कुरा नभइकनखेरि हामीले चाहेको, हामीले चाहिँ अहिलेका नयाँ टेक्नोलोजीलाई, नयाँ इनोभेसनलाई आएर पब्लिकले हेरुन्, देशभरिबाट सबैजना सातै प्रदेशबाट आउनुहोस्, उहाँहरूले पनि अहिलेको लेटेस्ट अटोमोबाइल टेक्नोलोजीलाई फिल गर्नुहोस्, टच गर्नुहोस्।
नेपालमा प्रत्येक वर्ष हुने यस्ता अटो सो प्रदर्शनीले ग्राहकहरूको विश्वास र सम्बन्धलाई प्रगाढ पार्न मद्दत पुग्छ। साथै देशको व्यापार व्यवसायलाई पनि चलायमान गर्ने भएकोले यस्ता अटो सोका कारण मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने निश्चित छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले प्रत्येक वर्ष चाडपर्वलाई मध्यनजर गरेर अटो सो आयोजना गर्ने गर्दछ। यो वर्ष पनि अटो सो सञ्चालन गरेको छ र आयोजकले यो वर्षको नाडा अटो सो 2025 पूर्ण रूपमा आफूले अपेक्षा गरेको भन्दा पनि धेरै सफल भएको तर्क प्रस्तुत गरेको छ र प्रत्येक वर्ष अटो सो हुने यस प्रदर्शनमा नयाँ नयाँ साधनहरू पनि हामी देख्न सक्दछौँ। यो वर्ष पहिलेको वर्षको तुलनामा केही नयाँ र फरक साधनहरू पनि स्टलमा राखेको देख्न सक्दछौँ। गुड्ने मात्र नभएर उड्ने कारसम्म पनि प्रदर्शनमा राखिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।
नेपालले चालु आर्थिक वर्षको पहिलो एक महिनामा वैदेशिक व्यापार गरेका अधिकांश मुलुकसँग व्यापार घाटा बेहोरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालले 110 भन्दा बढी देशहरूसँग वैदेशिक व्यापार गरेको छ, जसमध्ये छिमेकी मुलुक भारत, चीनसहित धेरै मुलुकसँग नेपालले नाफाको व्यापार गर्न सकेन। ती मुलुकहरूसँग अर्बौं व्यापार घाटा देखिएको छ। गत महिना साउनमा भारतसँग 83 अर्ब 53 करोड 79 लाख बराबरको आयात र 19 अर्ब 45 करोड 20 लाख बराबरको निर्यात हुँदा मुलुकले 64 अर्ब 8 करोड 78 लाख घाटा बेहोरेको छ। यस्तै चीनसँग 27 अर्ब 79 करोड 60 लाख बराबरको आयात र 5 करोड 48 लाखको निर्यात गर्दा 27 अर्ब 94 करोड 12 लाख बराबर व्यापार घाटा भएको छ। युएईसँगको व्यापारमा समेत नेपालले ठूलो नोक्सानी बेहोर्दै आएको छ। युएईबाट नेपालले 20 अर्ब 40 करोडको वस्तु आयात गर्दा 20 करोड 26 लाख बराबरको वस्तु निर्यात गरेको देखिन्छ, जसबाट नेपालले 18 अर्ब 38 करोड व्यापार नोक्सानी बेहोर्नु परेको छ। थाइल्यान्डसँग पनि नेपालको वैदेशिक व्यापार घाटा 11 अर्ब 20 करोड भन्दा बढी देखिएको छ। यस्तै अर्जेन्टिना, अस्ट्रेलिया, बङ्गलादेश, बहराइनसँग व्यापार घाटा देखिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख बराबरको वैदेशिक व्यापार भएको छ। गत महिना साउनमा 1 खर्ब 43 अर्ब 4 करोड बराबरको आयात र 23 अर्ब 93 करोड 24 लाख बराबरको निर्यात भएको तथ्याङ्कले देखाउँछ। यो अवधिमा देशलाई 1 खर्ब 19 अर्ब 10 करोड बराबर व्यापार घाटा भएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मानव शरीरलाई स्वस्थ र सुन्दर बनाइराख्न विभिन्न उपायहरूलाई पछ्याउने चलन परापूर्वकालदेखि नै चलिआएको छ। तर पछिल्लो समय युवा पुस्तामा आफ्नो शरीरको बनोट र आवश्यकतालाई ख्याल नगरी जथाभावी शरीरलाई दुःख दिएर आफ्नो शरीरको तौल बढाउने र घटाउने प्रचलन बढ्दै गएको छ। सामाजिक सञ्जालमा भाइरल हुने स्वास्थ्य सम्बन्धी विभिन्न टिप्सको कारण युवामा यस्तो लत बसेको पाइन्छ। एक रिपोर्ट।
स्वास्थ्यका हिसाबले आफ्नो शरीरको बनोट र उचाइका आधारमा शारीरिक तौललाई सन्तुलित बनाइराख्नु सबैभन्दा उत्तम हुन्छ। सामान्यतया शरीरको तौलका कारण अस्वस्थ भएको महसुस भए तौल घटाउन विभिन्न उपायहरू अवलम्बन गर्ने चलन परापूर्वकालदेखि नै चल्दै आएको छ। शरीरलाई आकर्षक बनाउने पहिलो शर्त भनेकै बनोट अनुसारको तौल सन्तुलित राख्नु हो।
त्यसो त शरीरको तौल सबै मानव जातिका लागि एकै किसिमको हुनुपर्छ भन्ने छैन, तर वर्तमान समयमा भने विश्वका अधिकांश युवा पुस्तामा शरीरको तौलको अवधारणा एकै किसिमको पाइन्छ। यस्तो अवधारणा आफैमा एउटा समस्याको रूप हो भन्दा दुई मत नहोला। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले विश्वलाई एउटै छानामुनि ल्याएको छ। यसका सकारात्मक प्रभाव पनि उत्तिकै छन्, तर सामाजिक सञ्जालकै प्रयोगले धेरै मानिसमा विभिन्न किसिमका समस्याहरू पनि निम्त्याएको छ। पछिल्लो समयमा देखिएको सबैभन्दा घातक समस्या भनेको शरीरलाई आकर्षक देखाउन दुब्ल्याउने ट्रेन्ड। मानिस दुब्लो पातलो हुँदा सुन्दर देखिने, साबिक भन्दा कम उमेर देखिने, हरेक पहिरनले सुन्दर देखिने जस्ता सामाजिक सञ्जालका भ्रामक सन्देशको प्रभाव यतिबेला युवा पुस्ताका लागि घातक बन्ने गरेको छ। शारीरिक सन्तुलनको खास अर्थ र यसको गहिराई नबुझी सामाजिक सञ्जालमा देखिने ट्रेन्डलाई पछ्याउँदा युवाहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखिने गरेको चिकित्सक बताउँछन्।
सुविधाहरू पनि चाहिने गरी त्यसले स्वास्थ्यमा धेरै असरहरू पारेको हुनसक्छ। कतिपय कुराहरूमा म अब सबै कुराहरू त अब आयुर्वेदिक लगायतको सबै चिजहरूमा चाहिँ म खासै विज्ञता राख्दिनँ, तर अब आयुर्वेदिकको पनि अथवा होमियोप्याथी, नेचुरोप्याथी जुन प्रकारले प्रिस्क्राइब गरिएको हुन्छ, उहाँकै डाक्टर साहबहरू अथवा स्वास्थ्यकर्मीहरूको सल्लाहमा प्रिस्क्राइब गरिएका हुन्छ, ती चाहिँ स्वास्थ्यको लागि स्वास्थ्य लाभदायक नै हुन्छन्। तर त्यो बाहेकका जुन सोसल मिडिया अथवा सोसल मिडियाभन्दा बेगर जसरी प्रचार प्रसार गरिएको हुन्छ, जस्तै प्याम्पलेटहरू टाँसेर अथवा कतै रेडियोमा फुकेर पनि हुनसक्छ।
प्रत्येक दिन विश्वभर आफ्नो शरीरको तौल घटाउन चाहने युवा पुस्ताको भिड बढ्दै गएको देखिन्छ। यसको मुख्य कारण सामाजिक दबाव र प्रविधिको द्रुत विकास नै हो। शरीरको तौल बढाउन वा घटाउन कुनै पनि औषधिजन्य पदार्थको प्रयोग घातक हो भन्ने कुरा युवा पुस्ताले बुझ्न जरुरी छ। तर सुन्दर देखिने लोभमा वा सामाजिक दबावमा परेर नेपाल लगायत संसारभरका युवा पुस्ताले घातक औषधिको प्रयोग गर्ने गरेका छन्। केही युवाहरू भने शरीरको तौल घटाउन औषधिको प्रयोग नभई व्यायाम र जीवनशैलीमा सुधार गर्नुपर्ने बताउँछन्।
अब बनावटको कुरामा जाँदाखेरि चाहिँ बडी सेभिङ गर्न चाहिँ नमिल्ने कुरा हो होइन। कसैको अब हेल्थ इस्यु नै भइरहेको हुन्छ, कसैलाई अब त्यस्तै खालको समस्या भइरहेर नै उहाँहरूको ज्यान चाहिँ हामीले सोचे जस्तो हुँदैन। तर हेल्थको हिसाबले सोच्दाखेरि चाहिँ मान्छे फिट रहनुपर्छ, फिट हुनलाई गर्नुपर्ने एक्सर्साइज गर्नुपर्छ। त्योभन्दा बाहेकको एक्सक्युजेस लिएर देखावटी भन्ने नभनेको राम्रो।
त्यस्तोमा त अब मलाई नै हेर्नु होइन, म पनि कहाँ स्लिम त छैन नि होइन, म पनि चबी टाइपको मान्छे हो, मलाई त त्यस्तो लाग्दैन, किनभने आफ्नो बडी हो होइन। अब सबैको एउटै टाइपको बडी हुन्छ भन्ने पनि हुँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो मान्नु पर्ने छ भने आफ्नो ज्यानलाई आफूले माया गरेन भने, राम्रो भनेन भने त अरूले त डेफिनेटली भन्दैन होइन। सो त्यो कारणले गर्दाखेरि होइन, आफूले आफूलाई राम्रो मानोस्, अरूले मानोस् नमानोस् त्यसलाई बालै नदिनु सक्यो कि।
शरीरलाई आकर्षक देखाउन सामाजिक सञ्जाल मार्फत तौल घटाउने वा बढाउने लगायतका सामग्रीहरू प्रचार गर्नु गलत हो। मानव शरीरलाई सुगठित र सन्तुलित राख्न दैनिक प्रयोग हुने स्वस्थकर भान्सा र सामान्य व्यायाम नै पर्याप्त हुन्छ। सामाजिक सञ्जालमा आउने भ्रामक विज्ञापनको अनुसरण गर्दा स्वास्थ्यसँग सम्बन्धित असामान्य रोगको शिकार बन्न नसकिएला भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक गरेको छ। जसअनुसार अर्थतन्त्रका केही सूचकहरू भने सकारात्मक देखिएका छन्। यस्तै यस वर्षको महँगी दर पनि 4.06% सीमित हुने देखिएको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक गरेको छ। जस अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान छ। अघिल्लो वर्ष यो दर 3.67% थियो। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार वार्षिक औसत मुद्रा स्फीति यस वर्ष 4.06% मा सीमित भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 5.44% भन्दा कम हो। त्यस्तै शोधनान्तर स्थितिमा पनि सुधार देखिएको छ।
गत वर्ष रु 502 अर्ब 49 करोडले बचतमा रहेको शोधनान्तर स्थिति यस वर्ष बढेर 594 अर्ब 54 करोड पुगेको छ। यस अवधिमा मुलुकको आयात 13.3% वृद्धि हुँदा निर्यातमा अभूतपूर्व 81.8% उछाल आएको छ। अघिल्लो वर्ष आयात र निर्यात दुवै घटेका थिए। विप्रेषण आप्रवाह पनि उच्च दरमा वृद्धि भएको छ। यस्तो आप्रवाह नेपाली रुपैयाँमा 19.2% र अमेरिकी डलरमा 16.3% वृद्धि भएको छ भने असार महिनामा मात्रै 189 अर्ब 11 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 19 अर्ब 50 करोड पुगेको छ, जसले 15.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्र बैंकले जनाएको छ। यसको साथै बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप संकलन 12.6% वृद्धि भई 72 खर्ब 64 अर्ब पुगेको विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा जाने कर्जा पनि केहीले बढेको छ। यो अवधिमा बैंक तथा वित्तीय क्षेत्रबाट जाने कर्जा 8.4% बढेर 4 खर्ब 23 अर्ब 73 करोड पुगेको हो। अघिल्लो वर्ष यस्तो कर्जा 5.8% अर्थात् 2 खर्ब 76 अर्ब 94 करोडले बढेको थियो। यस्तै गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 62.8% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 37.2% छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.3% र 36.7% मात्रै थियो। केन्द्रीय बैंकको अनुसार समीक्षा वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 8.6%ले, विकास बैंकहरूको 6.1%ले र वित्त कम्पनीहरूको 8.4%ले बढेको हो। 2082 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये 64.7% कर्जा घर जग्गाको धितोमा र 14.5% कर्जा चालु सम्पत्तिको धितोमा प्रवाह भएको छ। 2081 असार मसान्तमा यो अनुपात क्रमशः 66.5% र 13.2% रहेको थियो। यस्तै गत आर्थिक वर्ष 2081-82 मा 94,000 भन्दा धेरैले लिएको 78 अर्ब रुपैयाँ सहुलियतपूर्ण कर्जा बक्यौता रहेको छ, जसमा नेपाल सरकारको ब्याज अनुदानमा बैंक तथा वित्तीय संस्था मार्फत कुल 94,920 ऋणीले लगेको 78 अर्ब 66 करोड कर्जा उठ्न बाँकी देखिएको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अतिक्रमण विरुद्ध रुससँग युद्धरत युक्रेनको 34औं स्वतन्त्रता दिवसका अवसरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समकक्षी भोलोदिमिर जेलेन्स्कीलाई शुभकामना सन्देश पठाउनु भएको छ। युक्रेनले आइतबार स्वतन्त्रताको 34औं वर्षगाँठ मनाउँदै गर्दा अमेरिकी राष्ट्रपति पुटिनले जेलेन्स्कीलाई शुभकामना पत्र पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पत्रमा ट्रम्पले युक्रेनी जनताको साहसले धेरैलाई प्रेरणा दिएको उल्लेख गर्दै अब अर्थहीन हत्याको अन्त्य गर्ने समय भएको उल्लेख गर्नुभएको बताइएको छ। ट्रम्पले युक्रेनका जनतामा अटुट भावना रहेको उल्लेख गर्दै जेलेन्स्कीको साहसले धेरैलाई प्रेरणा दिएको बताउनुभयो। अमेरिकाले रक्तपात अन्त्य गर्ने र युक्रेनको सार्वभौमिकता र मर्यादाको रक्षा गर्ने दिगो शान्तितर्फ डोर्याउने वार्तालापको समाधानलाई समर्थन गर्ने पनि ट्रम्पले उल्लेख गरेको बताइएको छ। पत्रको प्रत्युत्तरमा जेलेन्स्कीले ट्रम्पलाई धन्यवाद दिँदै आफूहरूले यो युद्ध समाप्त गर्न सक्ने जनाएको बताइएको छ। सन् 1991 को अगस्त 24 का दिन युक्रेनले तत्कालीन सोभियत सङ्घबाट आफू अलग भएको घोषणा गरेको थियो। उक्त दिनको स्मरण गर्दै युक्रेनले हरेक वर्ष 24 अगस्तका दिन स्वतन्त्रता दिवस मनाउँदै आएको छ।
अब पालो खेल समाचारको।
विश्व क्रिकेट महाशक्तिहरूको दौडमा नेपाली क्रिकेट टोली पनि जबरजस्त रूपमा अघि बढिरहेको छ। थोरै लगानीमा कडा मेहनतको साथ कैयौं सफलता हात पारेको छ भने थुप्रै कीर्तिमान समेत कायम गर्न सक्षम भइसकेको छ। उत्साह र सम्भावनाले भरिएको नेपाली टोली विश्व विजेता हुने दौडबाट धेरै टाढा पनि छैन। तर पछिल्लो समय नेपाल क्रिकेट संघ क्यानभित्रको विवाद टोलीको असफलताको कारण बन्न सक्ने देखिएको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपाल र नेपालीका लागि क्रिकेट प्रतिष्ठाको विषय बनिरहेको कुरा जगजाहेर छ। केही समय यता क्रिकेटका क्षेत्रमा भइरहेको सफलता नेपाली क्रिकेट प्रेमीका लागि महत्त्वपूर्ण उपलब्धि नै साबित भएको छ। समग्रमा क्रिकेटले नेपालको शान बढाउँदै विश्व क्रिकेटमा आफ्नो उपस्थिति बलियो बनाएको कुरा स्वीकार्न गाह्रो छैन। सन् 1996 सालमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको नेपालले छोटो समयमा थुप्रै सफलता हात पारिसकेको छ। नेपालले आइसिसी एक दिवसीय छनौट प्रतियोगिता 3 पटक खेलिसकेको छ भने एक पटक एसिया कप, 2 पटक T20 विश्वकप खेलिसकेको छ। पहिलो पटक विश्वकप खेलेपछिका 10 वर्षमा नेपाली क्रिकेट क्षेत्रले ठूलो फट्को मारेको छ। यस्तै नेपाली क्रिकेट टोलीले कैयौं दुर्लभ विश्व कीर्तिमान समेत राखेका छन्, जसको पछिल्लो उदाहरणका रूपमा नेपालका मेहबुब आलमले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा सबै विकेट लिने एकमात्र खेलाडीका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नु, सन्दीप लामिछानेले एक दिवसीय खेलमा सबैभन्दा कम 42 खेलमै सर्वाधिक 100 विकेट लिनु र उपकप्तान दिपेन्द्र सिंह ऐरी 9 बलमा अर्धशतक प्रहार गर्ने कीर्तिमान कायम गर्नुलाई लिन सकिन्छ। यस्तै ऐरीले नै 2 पटक 6 बलमा लगातार 6 छक्का प्रहार गरेर समेत कीर्तिमान रचेका छन्। यसरी दिन प्रतिदिन चर्चाको शिखरमा हुँदा पनि नेपाल क्रिकेट संघ क्यानभित्र भने कैयौं प्रश्न उठेका छन्। क्यानको नेतृत्वमाथि नै अनियमितताको प्रश्न उठेको छ, जुन विषय अहिले अदालतसम्म पुगेको छ। नेपालमै पहिलो पटक आयोजना भएको नेपाल प्रिमियर लिग एनपिएलमा क्यानकै पदाधिकारीहरूले विभिन्न शीर्षकमा आर्थिक हिनामिना गरेको कतिपयले आरोप लगाएका छन्।
एक्जिक्युटिभ कमिटीमा पनि राम्रोसित दुई पन्नाको चिरकट मात्रै लगेर चाहिँ यति पैसा आम्दानी भयो, यति पैसा खर्च भयो भनेर चाहिँ एउटा चिरकट लगेर चाहिँ दिने अवस्था पुग्यो भनेपछि त पारदर्शिता छँदै छैन, स्पष्ट कुरा हो। नभए त्यसरी मान्छेले चिरकट लगेर दिँदै दिँदैन। अर्को कुरा चाहिँ उहाँहरू चाहिँ मिडियामा आएर चाहिँ बोल्न नसकेको कारण के हो भन्दाखेरि चाहिँ उहाँहरू पारदर्शी हुनुहुन्न। उहाँहरू गणेश थापाको पथमा जसरी हिँडिरहनु भएको छ, पछि प्रतिबन्धमै गयो। गणेश थापाले पनि पहिले के भन्नुहुन्थ्यो भने चाहिँ म फुटबलको ब्याकग्राउन्डबाट आएको, मलाई हिसाब किताब के थाहा छ भनेर हामीले क्वेसन, पत्रकार हामीहरूले क्वेसन उठाउँदाखेरि चाहिँ जहिले पनि उहाँको एउटा रेडिमेड एन्सर हुन्थ्यो। त्यो क्रिकेट सङ्घ चाहिँ चलिरहेको छ, पारदर्शिता नदेखाउने, हिसाब नदेखाउने, होइन, चिरकट लगेर देखाइदिने, त्यसरी गरिरहेको छ। म पनि यो चाहिँ त्यही लाइनमा गइरहेको म देख्छु।
यस्तै क्यानका पदाधिकारीहरूको अपारदर्शिताका कारण नेपाल क्रिकेट संघ विगतमा समेत निलम्बनमा परिसकेकाले क्यान सदस्यहरू जवाबदेही र जिम्मेवार बन्नुपर्ने पनि धेरैको तर्क छ। तर त्यसो हुन नसकेको आरोप क्यानलाई लागेको छ, जसले गर्दा फेरि पनि क्यान निलम्बनमा पर्ने खतरा बढ्दै गएकोमा यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
यहाँ व्यक्तिलाई हान्छ कि संस्थालाई हान्छ मलाई थाहा छैन। हिसाब तपाईँले देखाउनु भयो भने हिजो चाहिँ हामीलाई प्रतिबन्ध त हिसाबै नदेखाएको भएर चाहिँ क्रिकेटमा एकचोटि परिसक्यौँ त। एसिसीलाई त व्यक्तिसँग त केही सम्बन्धको कुरा होइन नि त। विरोधीको पैसादेखि लिएर सबै कुरा बजेटरी हिसाब किताबमा हेर्छ, पारदर्शिता छैन भनेपछि उनीहरूले गर्ने खेल्ने हो भनेपछि पारदर्शिता देखिएर आएको छैन भनेपछि उहाँहरू पनि त्यो बाटोमा हिँडिरहनु भएको छ। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने चाहिँ 22 वर्ष चाहिँ गणेश थापाले चाहिँ फुटबल चलाउँदाखेरि जुन पारदर्शिताको मुद्दामा उहाँ चुक्नु भएर चाहिँ आफै पर्नुभयो, त्यसमा त्यो बाटोतिर चाहिँ नजानुहोस् भन्ने म सुझाव।
नेपालको खेल इतिहासमा अत्याधिक रुचाइएको र सफलताको यात्रामा क्रिकेटले छोटो समयमै छलाङ मारेकोमा दुई मत छैन। नेपाली क्रिकेट प्रेमी तथा खेल टोलीको क्षमता हेर्दा थप सफलता हात पार्नेमा पनि शङ्का गर्ने ठाउँ देखिँदैन। तर त्यसका लागि क्रिकेट क्षेत्रको अभिभावकत्व गरिरहेको नेपाल क्रिकेट संघ क्यान थप पारदर्शी तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर क्रिकेट क्षेत्रप्रति समर्पित हुनुपर्ने देखिन्छ, जसका लागि सबैभन्दा पहिले क्यानभित्रको आन्तरिक विवाद अन्त्य गर्नुपर्छ। यसका साथै सरकारले पनि क्रिकेटको क्षेत्रमा थप लगानी गर्नुपर्छ कि। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदमा सांसदहरूको उपस्थिति न्यून हुँदा जनताको आशा निराशामा परिणत। सांसदहरू हाजिर गरेर बाहिरिनु लोकतन्त्रको अपमान, जनप्रतिनिधि विरुद्ध जनताको आक्रोश बढ्ने खतरा।
सवारी साधनमा एम्बोस नम्बर प्लेट अनिवार्य गरिँदै सडक सुरक्षा र ट्राफिक व्यवस्थापन प्रभावकारी हुने अपेक्षा। करिब एक दशकदेखिको योजना कार्यान्वयन हुनेमा पनि अझै आशंका।
उखु किसानहरूले सुरु गरे काठमाडौँ केन्द्रित सडक आन्दोलन। आफूहरूसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको गुनासो, बक्यौता रकम तत्काल भुक्तानी गर्न माग।
6 दिनसम्म चलेको नाडा अटो सोको 17औं संस्करण समापन। अपेक्षा गरिएको भन्दा बढीले अवलोकन गरेको आयोजकको दावी। आकर्षणको केन्द्रमा यसपटक उड्ने कार।
राष्ट्र ब्याङ्कले गर्यो देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक। कुल विदेशी विनिमय सञ्चित 27 खर्ब नजिक, निजी क्षेत्रमा प्रवाह हुने कर्जामा पनि थोरैले वृद्धि।
स्वतन्त्रता दिवसको अवसरमा अमेरिकी राष्ट्रपति ट्रम्पले पठाए युक्रेनी समकक्षी जेलेन्स्कीलाई पत्र। अर्थहीन हत्या अन्त्य गर्ने समय भएको उल्लेख। युद्ध समाप्त गर्न सक्ने युक्रेनको प्रत्युत्तर।
र सफलताका साथै कृतिमान कायम गरिरहेको नेपाली क्रिकेटमा क्यान नै तगारो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आन्तरिक विवाद नगरी क्रिकेट क्षेत्रप्रति समर्पित हुनुपर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।